भयो।
ओइ।
हे।
हेर्दै।
मासु पाक्दैछ हौ सुँगुरको।
ए, खुनुमार हान्ने हुन्छ।
अब चैत वैशाख हो, हावा हुन लाग्न सक्छ, तर आगो निभाउनु घर।
आमा, यहाँ हो टिकटक बनाउनु तिमीहरू केटीहरू बाइकहरू यहाँ हो। कस्तो बाल भएको छ हेर्नु ल। आमामामा, ए कालै छ त हौ अनि।
भएन हौ यो।
के लागि बनाएको रहेछ भनेर।
जसको चाहिँ खुट्टाले भेट्दैन उसलाई चाहिँ सुहाइराखेको होला नि।
खुट्टाले दुइटाले ढ्याप्पै भेट्छु। कहाँ गयो, कहाँ गयो मासु चोरेर कुकुरले, खोइ कहाँ गयो? नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण झुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। यहाँ बसेर बोलौँ न। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि त्यही हो साथीहरू, मैले 2 दिन भयो भ्लग नबनाएको, अनि अलिकति बिजी बिजी पनि थिएँ। अनि सबैजनाले ह्याप्पी बर्थडे टु you भनेर बेबो भनेर भनिदिनु, किनभने मेरो बुढीको बर्थडे हो है। अनि बर्थडे सर्डे मनायो र तपाईँले हेरिहाल्नु भयो होला उसको भिडियो, हेर्नुभएको छ छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि मेरो पनि भिडियो हिजो अस्तिको हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि त्यो आजको भिडियो अब के कस्तो हुनेछ भन्दाखेरि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्छ साथीहरू, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू होइन। अनि अब के हुन्छ त्यो मलाई त थाहा छैन, तपाईँहरूलाई त थाहा छँदैछ, किनभने तपाईँहरूले त टाइटल हाइलाइट थम्बनेल सबै हेरिसक्नुभयो, प्लस पुरै भिडियो रेडी भइसकेपछि हेर्नुभएको नि त। अनि मैले त अब के थाहा, भर्खर सुरु गर्दैछु साथीहरू, त्यही हो भर्खर उठिरहेको छु। अब मुख सुख धुन्छु, ब्रस स्रस गर्छु है। मैले तपाईँलाई सुरुमै देखाइहालेँ धरानको नजारा, टक्क घाम लागिरहेको छ। अनि मैले अघि सुरुमा देखाएको चाहिँ यो है, हेर्नु न आँप के साह्रो फुलेको, आमामामामामा, हेर्नु त ल है। यो चाहिँ मेरो क्यामेरा यस्तो हल्लिन्छ कि यस्तो हुन्छ होइन। सो अब म चाहिँ के गर्छु भने साथीहरू, मलाई चाहिँ मुलाको अचार दामी लाग्छ, खल्पी होइन। अनि म चाहिँ अब मुला सुला किन जान्छु यताउता गर्नुपर्ने छ, किनभने घाम यस्तो मजाले लागिरहेको छ नि, अचार त हाल्नु पऱ्यो हो कि भन न। म मुखसुख धुन्छु, रेडी हुन्छु, त्यसपछि मुला किन्नु जान्छु है। ल साथीहरू, अहिले चाहिँ म युटर्न जाँदैछु, किनभने हिजो बर्थडेको दिन चाहिँ मेरो बुढीले चाहिँ मेरो बाइक लगेको थियो, अनुसको बाइक चाहिँ मैले लिएको थिएँ। र मेरो बाइक चाहिँ फेरि कस्तो छ भने ब्याट्री अलिकति ड्यामेज भएको छ। अन्त चाहिँ टाइममै बिहान एकचोटि चाहिँ स्टार्ट गरेपछि एकछिन खेलाउनुपर्छ 5-6 सेकेन्ड चाहिँ, त्यसपछि स्टार्ट हुन्छ। उसले चाहिँ एकचोटि स्टार्ट गरेर चाहिँ भएन चाहिँ अर्कोचोटि गर्दा जामै पर्छ, त्यही भएर स्टार्टै भएको रहेछ, त्यत्तिकै बसिरहेको रहेछ। त्यही भएर उसको बाइक चाहिँ मैले ल्याएको थिएँ हिजो, त्यो लगेर जाँदैछु म है। हेर्नु न हौ यहाँ फोहोर, आमामामा यति फोहोर छ होइन, हेर्नु नि। तर म यो बाइक धोएर मात्रै लान्छु, यत्तिकै त गिदी हुन्छ साथीहरू, हो किन भन्नु न, कस्तो फोहोर बनाउँछ मेरो बुढी, बाइकै धुँदैन यार यहाँ एकचोटि यार। सो मलाई चाहिँ होइन आफू पनि सफा सफै बस्नु मन लाग्छ, तर त्यस्तो सफा देखिँदैन मलाई। र पनि मलाई बाइकहरू चाहिँ एकदमै सफा चाहिन्छ क्या साथीहरू। त्यही भएर हेर्नु यहाँ अब टक्क धुन आँटेको छु, अहिले यस्तो छ, एकछिनमा कस्तो नाइस हुन्छ है, लास्टै फोहोर छ नि त। बाइक धुने पखाले सखाल्ने कार्यक्रम हुँदैछ साथीहरू। अब एकछिन यसलाई टक्क सुकाउने यहाँ घाममा, किनभने धुलो हुन्छ नि त। त्यसपछि जान्छु, पुरान पनि आउँदैछ है, त्यसपछि जान्छु ठिक्क मलाई पनि साथी हुन्छ क्या ढकाल्ने, अब स्टार्ट गर्नु ढकालेर स्टार्ट गर्नुपर्छ मायाकुरी, अनि कस्तो गिदी हुन्छ।
A few moments later.
ल ओके साथीहरू, अहिले चाहिँ म इटहरी आइपुगिसकेँ होइन। अनि त्यहाँ मायादेखिबाट चाहिँ मैले बुढीको हातबाट मेरो बाइकको चाबी ल्याइसकेँ होइन। त्यसपछि बाइक चाहिँ कहाँ छ भन्दाखेरि यस्तो याद गर्दै त मायाको खोज्दै खोज्दै आउँछु, बाटोमै छ भनौँ तल हेर्नु न, ऊ त्यहाँ देख्नुभयो, ऊ त्यहाँ रहेछ, देख्नुभयो। ल अब त्यहाँ गएर ठेलठाल गरेर कसरी हुन्छ स्टार्ट चाहिँ गर्नुपर्ने हुन्छ है। अब त्यतिकै त लानु सकिँदैन। म बुढीलाई पैसा माग्छु ब्याट्री किन, किन मेरो बाइक बिगारिदियो भनेर। ल यहाँ छोडेको छ बाइक, यता खाली हेर्नु न, यहाँ लिएर यहाँ नसकेर। यो चाहिँ कस्तो भने एक सर्टमा स्टार्ट गर्नुपर्छ क्या बिहान, त्यसपछि चाहिँ स्टार्ट भइरहेको छ क्या। मेरो चाहिँ ब्याट्री अलिकति डाउन भएको छ नि त। अब मलाई चाहिँ सबै थाहा भइसक्यो, मेरो बुढीलाई चाहिँ थाहा भएन, त्यही भएर भयो भयो त नि स्टार्ट एकैचोटिमै। यस्तो हुन्छ बुढी, देख्यौ मायाको रे। राम्रो बाइक महँगो बाइक कुदाउनु उयो भाग्यमा भए पो गर्थ्यौ त। अब एक लटमै बोधै जम जम हिँड लिएर हिँड। ल साथीहरू लागेको है। हेलमेट छैन, नराम्रो नसम्झिने, हेलमेट चाहिँ लगेर गएछ, हेलमेट त हराउँछ भनेर। सो यहीँदेखि यहाँ पल्लोपट्टि त हो नि है। यसो हेर टफी सफी फेरि पकडलाई नि बाइकको रे। अब बाइक बिगार्दै हालेछु हेर बुढी है, तिमीले के गर्दैौ थाहा छ? अब ब्याट्री किन्ने पैसा देऊ।
हेर तिम्रो अस्ति नै ब्याट्री बिग्रिया हो, ब्याट्री बसेर त्यही भएर त आज मैले बाटोमा फ्याल्दै आएको आज।
त्यस्तो
अबदेखि आफ्नो आफ्नो बाइक कुदाउने भयो। अब
एकैचोटि अब देखिरहेको हुन्छ साथीहरू होइन, एकैचोटिमा जानु साथै मान्छे पनि चिन्दै रहेछ क्या, यसलाई चाहिँ यो बाइक सुट गर्दैन। अब अनुहार राम्रै भए पनि यो बाइक चाहिँ सुट गर्दैन, यो चाहिँ यसकै लागि बनाएको रहेछ। त्यसको अनुहार नराम्रो भए पनि बाइक चाहिँ त्यसकै लागि बनाएको रहेछ भनेर।
जसको चाहिँ खुट्टाले भेट्दैन उसलाई चाहिँ सुहाइराखेको होला होइन।
खुट्टाले दुइटाले ढ्याप्पै भेट्छु। ओहो ओहो कुर्कुच्चेले
उयो बुढी अम्लीले मात्र भेट्छ होला भुँडी मलाई लाग्छ।
भेट्छ दुइटाले ढ्याप्पै बाहिर बाइक बाहिर निक्लेर हौ।
ढ्याप्पै यत्तिकै भेटेर हुन्छ। ल अब के छ खै, लु म त भोक लागिरहेको छ त बुढी।
लात लाग्दैन
के को लाज हौ, आफ्नै घर त नि माइको मासु मासु ए हल्ला नगर न, कस्तो भोक लागिरहेछ मलाई।
त्यो त हो कि।
के त लु के खाऊँ न छ भने गइहाल्ने म।
मासु पाक्दैछ हौ सुँगुरको,
ए खुन मराउने हुन्छ
के बोले भाइ? के बोले?
जाऊ हेरेर आऊ त किचनमा खुन मऱ्यो कि मरेन जाऊ।
पाक्नु पऱ्यो नि त।
हिँड म देखाउँछु। खुन मऱ्यो मासुको, खुन मऱ्यो।
ओइ
ती
यत्तिकै
नमस्ते ज्वाइँ, तपाईँलाई यहाँ मेजबान हुँदैछ क्या?
मेजबान होइन कस्तो हर
के भन्छ भन्न यसरी ल ल्याउ न, भोक लागिसक्यो कि होइन, मासु पाकेको छ भने कि खुन मऱ्यो भने हुन्छ भन।
आच्छै ज्वाइँ हुन
अनि जाऊ सोध्नु जाऊ मऱ्यो कि मरेन भनेको लाज लाग्यो नि, ल्याएर तानेर ल्याएर देखाइदियो क्या।
कस्तो आनन्द भयो।
नाच प्यारी प्यारी ल ल ल ल ल।
अब हर हरतिर खाले। ओइ उयो खाऊँ न, पानी खाऊँ त, धेर खाँदिनँ तर म थोरै खान्छु।
त्यही छ क्या सबै थोक त्यहीँ।
ल्याइदेऊ न हौ, अनि कस्तो खालको ल्याइदेऊ न, बुढी भएको के खानु
किन
ल्याइदेऊ न, के दिन गर न, ल्याइदेऊ ल्याइदेऊ बुढी। ल अब दामी पाक्दो रहेछ भाग्य त, कस्तो नाइस भाग्य लिएर आएको। आमामामा यस्तो खान्छु यस्तो खान्छु, अर्कोपल्टदेखि त जहीँ हामी त बाहिर बाहिर हिँडिरहेको छौँ होसमा, धेर खाएको थाहा भएन।
के गरेको हौ त? यसलाई 2 स्टार हानिरहेको छ हौ।
मैले हानेको
कसले यसले हानेको 2 स्टार?
होइन, उयो भयो क्या। ए रानी त थिएन थिएन, रानी त थिएन थिएन, राजा पनि झिकाल्नु बिर्सिछ हौ, त्यत्तिकै पो गइरहेको रहेछ। डोनेट पनि दिएन कसैले, फोन गरेको फोन पनि उठाएनौ तिमीले डोनेट माग्दाखेरि बिहानै।
कहिले? बिहानै कति बजे?
खोइ कतिखेर त्यहाँ हेर न कति छ, कतिखेर गरेको म्याच
बिहानै त त्यही हो।
अन्त
यो एकछिन पक्र पक्र पक्र, उम्ले उम्ले गयो गयो गयो।
हामी त कोक खाएको, तिमीलाई त पानी मागेको।
होइन कोकले अगाउँछ क्या, कोकले अगायो भने के दिन्छ नि त अहिले, त्यही भएर पानी।
यस्तो 2 स्टार हानेको नि त।
पुरा यति सबै खाइसक्यो है।
ल ल ल ल ओके साथीहरू, अहिले चाहिँ हामी त्यहाँबाट खाना खाएर पनि भात खाने सुरु, यति भोक लागिरहेको थियो, धेर खाएर मैले भात खाने सुरु मैले भिडियो पनि गर्नु पाएन क्या। अनि त्यही भएर चाहिँ यहाँ आएपछि सम्झेँ, फेरि के देखेर सम्झेँ थाहा छ, म तपाईँलाई देखाउँछु। यहाँ अहिले जुन तररामा चाहिँ यो चलेको छ नि यो फुल, यहाँ देख्न सक्नुहुन्छ, यहाँ आएर माइकहरू यति राम्रो तानिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो फुल यति चलिरहेको छ नि अहिले होइन तररामा।
अनि यहाँ पनि देखाउनु नि।
कहाँ यहाँ चाहिँ पुलिसको गाडी छ यी, देख्नुभयो।
किन भन्दाखेरि त्यो चाहिँ सम्पत्ति आफ्नो प्राइभेट बारी उयो रहेछ क्या, त्यसमा चाहिँ त्यो अब त्यो खै के लगाएको, त्यहाँको मान्छेहरूले डन्ठा लट्ठीले खेदाएको नि देखिरहेको थिएँ क्या। के भनेको पुलिसको गाडी पुलिस रोकेर बसिराख्नु भएको छ।
यो खासमा दबाई कि तेल खै के को लागि हुन्छ रहेछ क्या।
ए यो
अँ, त्यही भएर यो छरेको रहेछ यो फुलहरू सबै। फोटो खिच्नेहरूले टिकटक बनाउनेहरूले मारिदिँदो रहेछ क्या।
त्यही त ढुट्टो क्या, केही देख्नु हुँदैन फेरि बेसी छोरी मान्छेले क्या, के साह्रो तिमीहरू यार, अलिकति फुल फुलेको देख्नै हुँदैन, नाइस वाउ लागिहाल्ने होइन। अब के गर्नु, छोरी मान्छेले गाली गरेर आफ्नो बुढी पनि त्यस्तै छ, आफ्नो बुढी त्यस्तै छ, हामीलाई त्यस्तोसँग मतलब छैन।
यत्रो छलफल गर्नु हुँदैन, हामी भात मात्र खाने हो।
हामी भनेको मासु भात जहाँ बाँड्छ गइदिनु, यस्तो फुलसुल देखेर हामीलाई केही मतलब पनि छैन। सो अहिले चाहिँ तर गएको विचार छौँ। अब यहाँदेखि लाग्यौँ हामी थोरै खाएर। ल साथीहरू, अहिले चाहिँ टक्क म चाहिँ टक्क सेउती पुल छ नि, सेउती पुलदेखि यता छिर्ने ठाउँ छ नि, पानमारा जाने बाटो हो, त्यो बाटो आइपुगेँ होइन। अनि धेरै बाटो भएको थियो क्या यो बाटो नहिँड्दा चाहिँ, पहिला लाइसेन्स नहुँदाखेरि भागेर यो बाटो हिँडिन्थ्यो, यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो हिँडिन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ। अहिले कस्तो बवाल भएको आमा, यहाँ हो टिकटक बनाउनु तिमीहरू केटीहरू बाइकहरू, यहाँ हो कस्तो बवाल भएको छ हेर्नु ल। आमामै ए कस्तो बवाल भएको छ यस्तो नाइस, यस्तो बवाल भएको छ यहाँ आउनु क्या। यो पानमाराको यो रोड पत्ता झरेको त्यस्तै फेरि आमामा हेर्नु ल।
स्केटिङ सुज ल्याउनु बिर्सेछु।
ए साँच्ची स्केटिङ सुज लिएर यहाँ खेल्नु पर्छ है, कस्तो बवाल हुन्छ, मजा आउँछ मायाको। यहाँ पर के हुँदैछ हौ, पत्ता बटुल्ने काम हो कि के हुँदैछ देख्न सक्नुहुन्छ। यत्रो गाडी कुदिरहेको छ, पत्ताहरू यत्तिकै छ, कस्तो बवाल छ। टिकटक यहाँ बनाउनु हुन्छ, अझ बेलुका बेलुका आउनु भन्दा झन् शीतल पनि हुन्छ, एकदम नाइस पनि छ। अब हामी एक दिन यहाँ बस्छौँ, एकछिन बस्छौँ, त्यसपछि एक दुईवटा टिकटक बनाउँछु जस्तो लागिरहेको छ, किनभने मलाई यहाँ दामी लाग्यो टिकटक बनाउनुको लागि। दामी नाच्नु पऱ्यो एउटा टिकटक, गएर चेक गर्नु मेरो टिकटक। तिमी पनि नाच्ने होइन, बनाउने होइन?
म कुन गीतमा नाच्नु?
कुनमा नाच्छौ त? ल गाइज, अब यहाँदेखि चाहिँ टिकटक सिकटक बनाउँछु, त्यसपछि हामी जान्छौँ। गीत खोज्नु पऱ्यो, अब नेट चल्छ चल्दैन यहाँ हेर यहाँ। ल ओके गाइज, अहिले चाहिँ हामी दुईजना ढलाइ पुरन्द्रमा घर आएर पनि होइन टक्क फेरि माथि पिण्डेश्वरी मन्दिर चढ्यौँ, अनि केटाहरूलाई भेटेर फेरि हामी चाहिँ कहाँ गयौँ, सेरा जाँदैछौँ, सेरा। सो मासु अघि किनिसकेको, अगाडि केटाहरू गइसक्यो, विकास आडे थिसिस, ध्रुव अनि वैद्य बिहार चारजना गयो, अनि हामी दुईजना यहाँ छौँ। अब यस्तो खाने साथीहरू कति खानु हो माथि, अघि पनि त्यत्रो खाएर आएको, हुनु चाहिँ अब खासै रुच्दैन होला, तर पनि ठिकै छ, त्यहाँ पुगेर पकाएपछि थाहा हुन्छ सबै है।
आडीबाडीलाई चाहिँ फोन गरेको, आडीबाडी आएन आएन मतलब कामै सकेको छैन अरे।
आडीबाडीको?
अँ, अनि अब एकैचोटि भरे भेटौँ भने।
आडीबाडी तेरो भाग्यमा रहेनछ माकुरी मासु पुरेर खाने लाग्यौँ हामी। यो चाहिँ पानमारा हो, ए देउराली, सरी देउराली।
देउराली हौ।
आडे छिरिच कसलाई कुन चाहिँ हो, कहिले दिछ फेरि? ओइ कहिले दिस?
अघिको मिट दोकानमा दिएको त।
अँ फच्चे छोडिदियो, हामी त खाने। ओइ आडे छिरिच मासु त्यसले त्यसको पैसाबाट किनेको भन्दा मैले त्यसलाई दिनु पनि दिँदिनँ भनेको माकुरी के के बोल्छ के के बोल्छ। ठिक छ गाइस, ल जाउँ जाउँ केटा। कस्तो बवालो साथीहरू खुकुरी हेर्नु
दाइले क्यालेन्डर नचलाउने अरे।
हेर्दै
खुकुरी मेरो त उयो हराइ के हो।
कस्तो बवाल खुकुरी चाहिँ दामी छ, त जहाँ बस्नुपर्ने त्यहीँभित्र बस। सो हामी चाहिँ आइसक्यौँ है यहाँ। अनि के के सबै चिज किन्नु नि होइन? ल जाउँ जाउँ जाउँ। ए डिउ सिउ चिसो सिसो मासु सासु सबै किनिसक्यो।
मैले खुकुरी पनि लिएको छु।
अब चाहिँ खुकुरी ल्याएको छिस्? अनि उहाँ कस्तो मजाको दापमा बसिरहेको छ, के बोरामा भएको तैँले चाहिँ?
त्यो को अर्काको हो नि क्या, होइन मेरो बनाएको मैले।
कि चोरेको? मैले कुरा चोर्ने सोर्ने काम नगरेँ। भाइरसको साथीहरू भएर चाहिँ त्यो भाइरसको डिक्सनेरीमा चोर्नु ठग्नु ढाँट्नु खानु त्यस्तो छैन नि फेरि। तिमीहरू माया कोरीलाई ल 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 ल।
आमा झन्डै लडेन यहाँ कुरी। गाइस हामी यहाँ जानुपर्ने, म देखिन्छु सेरा खाला, तर त्यहाँ मान्छे रहेछ क्या, यहाँदेखि देखिन्छु ल मजाले रोकेर। ए तिनजना रहेछ, ए तिनजना रहेछ। आमामा के साह्रो गलेको यार, म त फुर्तिलो हो नि त, अलिकति खोलातिर कुदाएर गोटेर कुदेर आइसक्यो। भर्खर आउँदैछ केटाहरू, भर्खर आउँदैछ।
हो साँच्चीको भकभक ढल्छ केटीहरू त।
को हो, के भयो अरे?
कालो पेन्ट र चस्मा लाने भकभक ढल्छ केटीहरू।
ओ त्यो त मेरो हो त नि।
यता सरिसक्यो।
ए सरिसक्यो?
चेन्ज हुन्छ नि त घरिघरि।
ओए उल्टो मान्छ यसले नफुर्का धेरमा आमा यहाँदेखि त झर्दिनु, यहाँदेखि त गिद्दै हुन्छ यार। ल ओके, अहिले चाहिँ हामी यहाँ खोलामा आएर पनि केटाहरू कतिजना छु त्यहाँ पर दाउरा बटुल्दैछ, आँडा सिधै माथि दाउरा उयो गर्नु गएको छ। अनि पुरानो चाहिँ यहाँ आरी लिनु गएको छ चटपटे बनाउनुको लागि। हामीले पर दोकानदेखि जहिले आरी ल्याउँथ्यौँ, आरी थिएन। अनि यहाँ मासु आज खै केही नगरेको, मसला ससला नहालेको किन?
छैन त, मिट मसाला ल्याएन रहेछ। अनि यहाँ चाहिँ हालेको छ नुन, अजिना, त्यति।
नुन अनि अजिना चाहिँ किन हालेको मायाकुरी?
अजिना हालेन भने सेकुवा मिठै हुँदैन।
त्यही ल साथीहरू, आज चाहिँ एकदम सादा मसला ससला केही पनि नहालेको होइन। अनि हाम्रो सबै कुराहरू सबै छ यहाँ। यता पियार र ध्रुवको यहाँ माल छ यहाँ। ओइ तिमीहरू दुईजनाको माल ए हातैमा रहेछ त नि मायाको, म त
त्यही हो। यहाँ पनि
ठिक छ ठिक छ। ल अब आइसकेपछि यतिको रमाइलो चाहिँ गर्नुपर्छ।
आयो।
अब अघि चाहिँ नुहाउने सोचमा थियौँ होइन, अब अहिले चाहिँ यहाँ आएपछि चाहिँ घाम पनि हराउँदै गयो, देख्न सक्नुहुन्छ। अनि हेर्नु न पानी कस्तो बबाल छ, अनि जाडो पनि भयो, नुहाइँदैन।
नुहाइँदैन।
अब नुहाउनेहरू नुहाउँछ होला, म चाहिँ नुहाउँदैन है।
त्यहाँ लौरा छ नि त।
कस्तो तिर्खा लागिरहेछ नि। क्या नखाएको रक्सी?
एकछिन घाम डुब्नु बाँकी छ।
ओ यो के हो, कसले ल्याएको यो? ए ठिक छ ठिक छ। ल अब चटपटे सटपटे मासु सासु पोलेर खान। आमामा म त कसम साथीहरू खाँदिनँ, खाएँ भने एक पिस मासु खान्छु। अघि कति खाएर मैले आएँ होइन माझीहरूकोमा, यस्तो उकुस मुकुस भएर चाहिँ म खाँदिनँ, बरु बोकेर जान्छु म, भोलिको दिनमा खान्छु घरमा होइन। तर साथीहरू यहाँ आएपछि चाहिँ हेर्नु न हौ कस्तो बवाल देखिन्छ यार। आमामामा हेर्नु हे त्यो आँडे सितिस आँडे आमामा खुकुरी बोकेर दाउरा। यसो काम चाहिँ जहिले खालि खोलातिर आयो भने यसरी दाउरा खोज्ने।
मैले अर्को दुइटा पनि लिएको थिएँ नि।
दामी दामी खोज्छ जस। दाउरा खोज्ने कम्पिटिसन पऱ्यो भने त फस्यो हुन्छ होला हौ। तर विकास है मासु पकाउनेमा ध्रुव। ओइ ओइ गुड। यस ल्यायो खानेपानी। ल ठिक छ, गुड, भेरी गुड। ल हामीले चाहिँ खानेपानी नै ल्याउनु बिर्सेछौँ क्या। हुनु त यहाँ पनि छ खानेपानी, तर यहाँ अस्ति जुन हामीले यहाँ खाँदै थियौँ नि उयो भएछ यार, सुकेछ यहाँ थियो साथीहरू यार, सुकेछ यहाँ खाएको पानी। अनि उसले पानी र आरी लिएर आयो। सो अब चिलमा हानिदिने हो है चटपटेको तरखर है यता। अनि यहाँ भनेको आमामामा बबाल। ध्रुव ठिक छ नि होइन?
ठिक छ।
मासु पोल्दै गरेको?
पोल्ने गरेको।
यस
अब पाक्नु पाक्नु पनि खोज्दैछ।
पाक्नु खोज्दैछ, पाकिसकेको चाहिँ छैन है।
छैन छैन।
दाइ अब थाहा लिएर आउने घर गएर खाना खुवाइ हुँदैन।
हुँदैन नि, कहाँ यत्रो खायो।
2-3 घन्टा तिनीहरूको इन्जिनले सबै पेलिदिन्छ।
यहाँ पकाउनु उनीहरू खायो। मा पनि क्या
यति चिसो पानी चाहिँ यति आनन्द छ कि माया यार। पानामा नौलो चाहिँ त्यस्तै हो होइन, यसरी नै हो यी। अलिक फ्रेस भयो।
म त याद छ।
ए आगो बल्यो त हौ ध्रुव।
बल्दैछ हौ।
चिसो हुन्छ क्या त?
काम नगरौँ भनेको त्यति
पैसा पाइहालिस् त।
ढुङ्गा भएन क्या,
आमामामा, ए कालै छ त हौ अनि।
भएन हौ यो ढुङ्गा पातलो भयो त यो।
ठिक छ ठिक छ।
पकुवा भएछ पकुवा।
खाएको नि
नुन र मासु मात्र।
के चाहिँ चाहिन्छ तिमीलाई त्यहाँ? के के मिसिनु पर्ने अरू?
मसला।
अरू चाहिँ कति नखाने यस्तो। आमा, ल आँडे मासु खाऊ है।
कस्तो हुन्छ नि धेरै
ओइ ओइ ओइ
भयो भयो भयो।
ओइ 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 ए नफोर्का यसलाई त मायाको सबै झारिसक्यो त्यहाँ।
अस्तिको चाहिँ झर्ला नि।
खल्ती खा केटा हो।
पल्किन पल्किन
मासु देख्ने यहाँ चाहिँ नि त्यो ढुङ्गामा पोल्दा चाहिँ अलिकति कालो कालो यस्तो मासु भयो, त्यही भएर अहिले यहाँ फेरि ध्रुवले झिरमा होइन त्यसरी नाइस पोल्नु है।
सावधान हो।
ठिक छ, मिठो छ।
मिठो पनि हेर्नु गएको।
ल अहिले चाहिँ अब यहाँ ढल्किरहेको छु म चाहिँ, यहाँ अल्छी लाग्यो धेर खाएर, अघि नै खाएर।
के खान्दै आएको अरे फेरि
अनि केटाहरू यता खाँदैछ, अनि हामी बस्दै थियौँ, टुप्लुक्कै आइपुग्यो।
उयो हो
Welcome आँडीबाडी। ओइ आँडीबाडी त केही नल्याए त हो नि।
दुर्गा फिल्म हेर्दा के खाँदै आएको अरे दाइ?
कसले हो?
ऊ के दाइले
कुन हौ दुर्गा चाहिँ फेरि?
हो
रेखा थापा हो र रन्की खाँदैन सुशील के अरे को युवराज भट्ट र उयो छ नि त रमेश ढुङ्गाना, यस्तो घुमेर हान्दैन बटरफ्लाई पर।
आँडीबाडी कहाँ कहाँ मासु?
हजुर त्यहाँदेखि यता अनि फिल्मै हेर्नु भएको छैन अरे।
चिजी दाइले के भन्नु तँलाई?
अँ के भन्नु
ए के भनेको छैन?
अगाडिको पो होला हौ, सावधानी त्यति साह्रो क्या।
केही नभन्ने है?
खाली हातै आयो के भन्नु?
अन्त भात
चढाएर खानुपर्छ, चढाएर कपको मुखमा हालिदियो त नचढाइ।
पुऱ्याउनु गएको कि भात पुऱ्याउनु गएदेखि फुस्रे फेरि फुस्रेसँगै रन्की खाँदै गएको।
कहाँ कहाँ म गाइस चाहिँ मासु घरमा लानुको लागि राखेको, कुकुरले झोलै बोकेर हेर्नु केटाहरू खेदाउनु जाँदैछ। कस्तो गीत यार। ओ खेदाउनु जाँदैछ। बेलुका बेलुका भइसक्यो साथीहरू है। मासु चाहिँ अनि अब धेर भयो नि त, अनि पोका पारेर राखेको प्लास्टिकमा घर लगेर खानुको लागि कुकुरले बोकेर कुदो केटाहरू। अब खै कहाँ कहाँको कहाँको मासु चोरेर कुकुरले खोइ कहाँ गयो? लगो ल झोला लगेर गएछ साथीहरू। कहाँको कहाँको अब मायाको कस्तो दामी मासु थियो, धेर भएर उयो गरेको। कस्तो यार। ओइ कसले कहाँ राखेको थियो? कहाँ राखेको? मायाको लगो अब के गर्छस्? विकासहरू कहाँ पुग्यो ढुङ्गा हानेर यत्रो यत्रो।
मजाले पाउँछ।
ल अब आगो सागो निभाउने जाडो भइरहेको छ नि त, निभाउनु आँटेको। ल
डर लाग्छ नि त अब त सुक्खा मौसम आयो है, आगो चाहिँ निभाउँ।
गुड। अझ मुड्काहरूमा पनि
अब आगो झन् त चैत वैशाख हो, आगो हुन लाग्न सक्छ, तर आगो निभाउनु घर डढेलो लाग्यो भने समस्या सबैलाई हुन्छ।
त्यही भएर साथीहरू आगो चाहिँ निभाइसक्यौँ। फेरि आगो चाहिँ हामी आउनुभन्दा अगाडि यहाँ अरूले पनि पोलेर राखेको थियो, त्यही आगोमा पोलेको हामीले चाहिँ ननिभाइ गएको रहेछ त्यसमा है। अब लाग्यौँ माडी माडी मासुमा कोरे कस्तो राखेको त हौ?
होइन, त्यहाँ बाँधेर राखेको थिएँ क्या मजाले प्याक गरेर।
गयो पुरान कुदेको कुदेको छ पछाडि गयो, सँगसँगै गएको छ, छोडेकै छैन। अनि झोला बोकेर पुरान कहाँ पुग्यो अब? ल्याउँछ जस्तो लाग्दैछ यार, कुदेको त खोलै खोला ऊ माथि कहाँ पुगिसक्यो।
आँखा रातो छ मेरो।
छैन, कति नै मुख त धोएको छ नि आएर ब्याग ल।
होइन,
ल ओके साथीहरू, अहिले चाहिँ अब टक्क घर सर आयौँ अनि तल एकछिन गिटार बजाउँदै बस्यौँ किचनमा होइन। अनि अब मासु उताबाट लिएर मजाले पकाएर भात सात खाने भनेको साथीहरू, माक्री मासुको पोका टक्क पोका पारेको। अनि के भयो भने हामी पनि उतादेखि भर्खर खाएर आएको, केटाहरू पनि यता घरमा भर्खर खाना खाएर बसेको रहेछ। अनि टक्क झ्यास भेट भएको कारणले गर्दा चाहिँ हामी चाहिँ जाउँ न त माथि सेलाइ। अब कहाँ छ भन्दाखेरि अब अहिले गर्मी त कस्तो गर्मी छ तपाईँले देखिहाल्नुभयो, पानी कस्तो नाइस छ। अनि अलिक बेलुका बेलुका जाडो जाडो भएको हामीलाई चाहिँ एकछिन नुहाउने भन्दा भन्दै नुहाउनु चाहिँ नुहाएनौँ। यस्तो आनन्द, यस्तो चिसो पानी छ कि होइन। अनि म्याकुरी अब सबैजना अगाएको मासु खान्छ, कसैले पनि खाएन। अनि मासु धेरै नै थियो, अनि प्लास्टिकमा पोका पारिरहेको उयो गर्नुको लागि हो, यहाँ लिएर मजाले पकाएर खानुको लागि कुकुरले गएर कुदो कसम, तिनजनाले यति खेदायो, विकासले, आँडे क्षितिजले, लडाइँ पुरानो त पुलै पुगेको त्यो मासु लिनुको लागि। मेन त उसले पोका पारेको नि त, कस्तो खाने सोच्थ्यो होला चौपटमा। ल साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला होइन। अनि भिडियो कहाँदेखि हेर्दै हुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन, जस्तोका त्यस्तो कमेन्ट पनि गर्नु होला। अनि मेरो च्यानलमा फर्स्टचोटि तपाईँहरू आएर हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला होइन। आगामी आउने दिनहरू भिडियो झन् तपाईँहरूलाई हेर्नुको लागि तपाईँहरूले सर्च गरिराख्नु नपरोस्, मैले भिडियो हाल्नु साथै तपाईँहरूकोमा नोटिफिकेसन फटाफट जाओस् भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नु पर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.
तिमी बिना यो मन सुन्ना, गीत हरायो, स्वर हरायो म भित्रै। तिमी बिना आकाश खाली, मनको संसार भो उजाली, तर भित्र अन्धकार छ झै। तिमी फर्क आऊ, म यहाँ छु अझै। फोटो तिम्रो हेरिरहन्छु म, स्मृतिहरूमा बाँचिरहेछु म।